साथीहरू नमस्कार है। तपाईले मेरो हातमा देखिराख्नु भएको छ, यो चाहिँ मोरङको उर्लाबारी गणेश मन्दिर अगाडि चाहिँ हामीले उद्धार गरेर ल्याएको हो। एकदम ठुलो बिग साइजमा रहेको छ यो गोमन सर्प। यत्तिकै ठुलो हामीले चाहिँ धरान, सुनसरी धरानबाट चाहिँ उद्धार गरेर ल्याएको थियौँ। अहिले तपाईहरुलाई हामी निकालेर देखाउने नै छौँ। यसलाई अब हामी निकाल्दैछौँ है त। साथीहरू नमस्कार है। तपाईले मेरो अगाडि देखिराख्नु भएको छ एकदम ठुलो गोमन सर्प। यसलाई चाहिँ हामीले मोरङको उर्लाबारी बयरगाछी गणेश मन्दिर अगाडि चाहिँ हामीले यसलाई समाएर ल्याएका छौँ र यसलाई चाहिँ अब जङ्गल छोड्ने क्रममा छौँ। छोड्नको लागि चाहिँ यसको सुइटेबल ठाउँमा चाहिँ आइसकेका छौँ। हेर्दाखेरि एकदम ठुलो छ, यो धेरै नै विशाल सर्प हो। यसले चाहिँ टोकिहाल्यो भने चाहिँ तुरुन्तै हामी उपचार केन्द्र हस्पिटल, जहाँ चाहिँ सर्पको टोकाइबाट हामी चाहिँ उपचार पाउँछौँ, त्यो ठाउँमा चाहिँ हामी जानुपर्छ। यो चाहिँ धेरैजनाले भन्नुहुन्छ, बिन बजाउँदाखेरि यसरी यसरी बजाउँदाखेरि सर्प नाच्छ भन्नुहुन्छ, तर त्यो चाहिँ एकदम गलत हो। बिन बजाउँदाखेरि सर्प नाच्ने होइन। त्यो बिन चाहिँ यसरी घुमाउँदाखेरि हल्लाउँदाखेरि यसको टाउकोमा लाग्छ कि भनेर यो सर्पले चाहिँ आफ्नो टाउको जोगाएको हो। तर मान्छेले चाहिँ सर्प नाच्यो, सर्प नाच्यो भन्छ, त्यो चाहिँ एकदम गलत हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यसको अगाडि मैले यसरी घुमाएँ नि यताउता, यता घुमाएँ यतै घुम्छ, यता घुमाएँ यतै घुम्छ। यो चाहिँ अनि यो देखेर नाचेको चाहिँ होइन क्या। र साथीहरू, मैले बारम्बार भन्ने गर्छु, तपाईहरुले हाम्रो भिडियो हेरिसके पछाडि धेरैले हेर्नु मात्रै हुन्छ, लाइक पनि गरिदिनु होला, अनि कुन ठाउँबाट भिडियोलाई हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनु होला र सेयर गरिदिनु होला सबैजनाले। फेसबुक पेज र टिकटक अनि त्यहाँबाट चाहिँ गणेश स्नेक रेस्क्यु युट्युब च्यानललाई सबजनाले फलो गरेर हामीले गरेको यो कामको माया तपाईहरुले देखाइदिनु होला भन्न चाहन्छु।